सकेको छु। गाडी लोड भएको छैन, तर मेरो गाडीको थोरै काम चाहिँ बनाउनु पर्ने भएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ म ज्यामिरेतर्फ हाम्रो जुन लोड गर्ने जक्सन हो, त्यहाँ ग्यारेजहरू लाइन पनि छ। त्यहाँ चाहिँ म गाडी बनाउनको लागि जाँदैछु। सो गाडी बनाइसकेपछि 10-11 बजीसम्म मेरो गाडी बनाएर रेडी हुन्छ। बनाइसकेपछि मैले यहीँबाट तपाईँलाई थाहा नै छ, लक्ष्मी स्टिल लोडिङ हुन्छ, लक्ष्मी स्टिल लोडिङ गरिन्छ। सो यतिखेर हामी जाँदैछौँ बाटोमा पनि बिहानको 8 बजेको छ, हेर्न सक्नुहुन्छ है। बिहान उठेँ, यताउति गाडी साडी यताउति हल्का फुल्की धोइधाइ गरेर चाहिँ म चिया खाने बित्तिकै घरबाट हिँडेको छु, किनभने जति ढिलो गऱ्यो भने त्यहाँ गाडी बन्नलाई ढिलो हुन्छ, त्यसपछि लोडिङ गर्नलाई पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म बिहानै खाना नखाइकन घरबाट चिया मात्रै खाएर चाहिँ हिँडेको छु। सो देख्न सक्नुहुन्छ, यो हाम्रो पाल्पा सिमेन्ट आइपुगिसकेका छौँ हामी चाहिँ। म चाहिँ यहाँबाट प्रायः लोड गर्दिनँ, किनभने मेरो लक्ष्मी स्टिल चाहिँ थाहै भएको कारणले गर्दाखेरि खासै मैले पाल्पा सिमेन्टबाट चाहिँ लोड चाहिँ गर्दैन। यहाँनिरबाट अब अरू गाडीहरू चाहिँ लोडिङ हुन्छ, साथीहरूको गाडी होइन। अहिले कस्तो अक्कल झुक्कल गर्छु गर्नलाई, एक दुई टिप हानेछु होला, तर लक्ष्मी स्टिल बन्दै भएको बेला मात्रै। सो 2-3 दिन ग्यापिङ भयो, एक्लै भएको कारणले गर्दा भिडियो बनाउन अलिक गाह्रो भयो होइन। भिडियो पनि आएन भन्नुपर्छ, आएन नै, खिच्न पनि भ्याइएन, एक्लै अलिकति गाह्रो पनि हुने। त्यस कारणले सबैतिर यताउति भ्याउन अलिकति गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ भाइ छुट्टीमा बसिरहेको थियो। सो जस्तो जेसुकै भए पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सो अब त्यस्तै भएको छ भिडियो एकदम। मैले अब सबै साथीहरूले चाहिँ ट्रक किनबेचको भिडियोहरू चाहिँ धेरै सोधिरहनु भएको छ, तर अहिले एकदम मात्रामा चाहिँ खासमा के भन्न चाहन्छु भन्दाखेरि एकदम मात्रामा गाडीहरू सर्टेज भएको छ, किनभने सिजन पनि लागिसकेको छ। त्यस कारणले गर्दाखेरि गाडीहरू सर्टेज पनि भएको छ अनि रेट पनि अलिकति हाईमा गएको छ। त्यस कारणले गर्दाखेरि कसैको कुनै गाडी पनि प्रायः बिक्रीमा चाहिँ आएको छैन। अहिले त अब जुन सिजन हो नि त, अलिकति जेसुकै भए पनि भाडा केही मात्रामा चाहिँ हदसम्म चाहिँ राम्रै हुन्छ। त्यही भएर मैले भिडियो चाहिँ अब त्यस्तो झ्याप्प जोसुकै गाडी पनि अब त्यसरी उयो गर्न कुरो नै भएन। अब उनीहरूले भन्नु पऱ्यो, ल अब यस्तो गर्नु पऱ्यो भनेर चाहिँ त्यस्तो नआएको कारणले गर्दाखेरि चाहिँ भिडियो झ्याप्प ल्याउन पाएको छैन। र एकजनाले चाहिँ भन्नुभएको थियो, तर उहाँलाई चाहिँ भेट्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ भिडियो पनि ल्याएको छैन। सो चाँडै नै राम्रो भिडियो, त्यस्तो खालको भिडियो ल्याउने नै छु। सो अब जे जस्तो भयो नि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु पनि होला र के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। भन्दै म भिडियोलाई चाहिँ अगाडि बढाउन जाँदैछु। केही छिनमा हामी चाहिँ ग्यारेज लाइनको दृश्य हामी देखाउनेछौँ, के भएको मैले पनि गाडीको अलिकति देखाउनेछु। त्यहाँ चाहिँ अरू गाडीहरू पनि टनक्कै हुन्छन्। सो सबै कुरो मैले देखाउनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। सो हामी चाहिँ अहिले लक्ष्मी स्टिलको नजिकै आइपुगेका छौँ। यहाँ चाहिँ गाडीहरू देख्न सकिन्छ, यहाँ टनक्कै गाडीहरू छन्। के छ? सो हामी कारखाना ग्यारेज चाहिँ आइपुग्यौँ। अब कहाँनिर चाहिँ राखेर खोल्ने भन्ने कुरो भयो। सो यो ज्यामिरे हाम्रो गाडीहरू त टनक्कै छन् त हो नि। सो अब चाहिँ मिस्त्रीलाई यसो देखाउनु पऱ्यो, त्यसपछि गाडी कता हाल्ने ऊ आफैले भन्छ होइन, ढोका नि खोल्दैन।
ढुङ्गा सट्ट लगाइदेऊ न। सो हाम्रो गाडी अब यस्तो भएको छ, हेर्नु होला। मेरो पट्टा यहाँबाट भाँचेर चाहिँ यति सरेर अगाडि आएको छ। यसलाई बनाउनु पर्ने भयो। त्यसले गर्दा रोकेको हो नि, छोइएको होइन, पुरै सर्किँदै गएको पुरै यसरी भएको छ। यहाँ ग्याप देख्न सकिन्छ, लगभग आधा बित्ता जति नै ग्याप आइसकेको छ। अब यसलाई बनाएर चाहिँ आज लोडिङ गर्नुपर्ने हुन्छ। सो हाम्रो भाइ पनि आइसकेको छन्। दाह्री जिङ्गा फालेर हिरो बनेर घुम्न जान्छु भनेर घरै बसेर मुला साग।
उता पासपोर्ट बनाउनु दुईचोटि फर्काइदिएको मलाई।
किन अहिले पासपोर्ट बन्द भयो थाहा छैन?
भयो, मेरो बनिसक्यो के, लिन मात्रै जानु।
अरे के भयो त अनि? त्यो टाइमहरू त होला नि।
होइन, नामै आएन। अरूको फ्याट्टा फ्याट्टा नाम आइदिएन, मेरो आउँदै आइदिएन।
अनि तिमीलाई कसरी म्यासेज आयो त अनि?
म्यासेज आएको फेरि त्यो उसमा नि।
के भन्छ, टाइम मिलेन।
होइन, सकले टायर उठाएको थियो कि गाडी उता सरिरहेको थियो।
ए, सखरले गर्दा टायर उठाइरहेको थियो। यो बोल्ट खोल्दा पनि होइन, यो पिन निक्लेन है।
निक्लिन्छ नि, किन ननिक्लिने?
सो हाम्रो काम चाहिँ यसरी भइरहेको छ। अब यसलाई बाहिर निकालेर बल्ल हानेर पट। जग पनि पुरै उठ्दैन कि जस्तो लाग्थ्यो, उठेछ अहिले त। हिजो मैले त्यसलाई घुसाउने खुब प्रयास गरेको नि, घुसेन नि यार।
यता सानो। अर्को।
सो यो पट्टा चाहिँ बनाएर आज हामीले लोड गरिन्छ है। यसलाई मेन कुरो यसलाई उठाउनु पर्ने भयो, यता पनि उठाउनु पर्ने भयो। त्यता लगाएको। सो यो चाहिँ हाम्रो ज्यामिरे ग्यारेज। सब गाडीहरू चाहिँ। ओ पुरन दाइ।
हजुर।
पट्टा मेरो वेल्डिङ हुँदैछ। सो आजको दिन चाहिँ अब लगभग के भयो, चिप्लो भयो, के गरेको यो?
अस्ति नानीहरू के मलाई?
जुत्ता चप्पल लाउनु, चप्पल लगाऊ। जुत्तामा यस्तो राम्रो जुत्ता हो नि, 1000 रुपियाँको जुत्ता होइन हो? के छ दाजु खबर? धकाधक काम चलिरहेको छ के अरे होइन?
यसै जीविका
हाम्रो चाहिँ दाइ पट्टावाला दाइ है, हाम्रो रमेश पट्टा मर्मत सेन्टर, एकदम मजा आएको काम। यता हाम्रो भाइ।
चलिरहेछ हल्का फल्का।
चल्न पऱ्यो नि काम त, अब दाइको चाहिँ काम बबालै हुन्छ। अब आज मेरो यो पट्टाको काम भएपछि अब यतातिर मुर्गाको काम यो गाडीमा भइरहेछ, अरू पनि कामहरू भइरहन्छ। लगभग यहाँ दुई तिनवटा गाडीहरू चाहिँ नन स्टपै हुन्छ भन्नुपर्छ होइन। सो म चाहिँ अब गाडीतिर जान्छु। सो यस्तै छ, कहिले के कहिले के, अब ट्याक्क बनाइरहनु पर्छ साथीहरू होइन। ल हेर गाडीहरू, यहाँ गाडीहरू हेर्नुहोस्। 60-12, 60-12। सब गाडीको पुरै ताती छ यतातिर। यो गाडी पनि स्टार्ट भएछ। कहाँ गयो हिरो? मेरो गाडी यता छ। भाइले चाहिँ यता खाना बनाउँदैछन्। सो बसेको बेलामा चाहिँ होइन, यता काम भइरहेको थियो, त्यो भएर पकाएर खाइदिउँ भनेर। ग्यास बलिरहेको छ नि।
ल लाउरे बालसाल काटेर आएर यहाँ कुकुमा भर्ती भइसक्यो होइन त। यो चिउँसो परेको खुर्सानी अलि हाल्यो भने, धेरै हाल्यो भने पिरो पनि छैन होला।
हाल्दै पुरै।
पुरै त नहाल्ने। सो भिडियो अब यस्तै छ, जस्तो भयो नि मनोरञ्जन गर्नु होला। 11 बजीतिर हामी, अहिले ठ्याक्क भयो 10 बज्यो, यहाँ पट्टा बेल्ने गर्दैछ। हाम्रो पनि खाना पाक्छ त्यतिसम्म। 11 बजीतिर गाडी पनि बन्छ, त्यसपछि हामी लोडिङ गर्न पनि जानुपर्ने हुन्छ। सो अब यात्रा हाम्रो कहाँ हुन्छ, काठमाडौँ भयो काठमाडौँ, नत्र जताततै हिँड्ने भन्ने कुरो भयो। अब काठमाडौँ मात्रै किन जान्छ भन्नु होला। अब लगभग यताबाट माल अलिकति भाडा पनि काठमाडौँ र पोखरामा कति डिस्टान्स छ, तर काठमाडौँ र पोखरामा चाहिँ भाडाको चाहिँ एकदम लास्ट डिस्टान्स छ। त्यही भएर चाहिँ काठमाडौँ नै जाने हामी गरिरहेको छ। अलिकति जे भए पनि थोरै केही मात्रामा चाहिँ अलिकति बढी नै बच्छ भन्ने हिसाबले हो, नत्र त नजिक नजिक जान पनि अब सबैलाई मनै हुन्छ। म अस्ति दुई ट्रिप जति यता राम्रो माल पाएर चाहिँ खरिन्टा गएको थिएँ, मैले भिडियो पनि हालेको थिएँ। त्यहाँ लगभग काठमाडौँभन्दा 1-2 हजार मात्रै कम बचेको थियो, तर गाडी पनि एकदम अब सम्म भएको कारणले गर्दा गाडीको टायरहरू यताउति सबै कुरो बच्ने भयो। त्यस्तो माल पाइँदैन, झ्याप्प पाइँदैन। दुई ट्रिप चाहिँ मैले बोकेँ। त्यस्तो माल पायो भने जता पनि हिँड्न सकिन्छ। र आज डन्डी काठमाडौँ भयो काठमाडौँ जताततै गइन्छ नै। सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त।